नारदजीलाई भगवान कृष्णको गृहस्थी 16,108 रानीलाई कसरी मिलाउनु भयो होला? हेर्नुहोस् त, दुईटी हुँदा त कति गाह्रो हुन्छ मान्छेलाई, उता फर्किने उता फर्किने, 108 16,108। भगवानमा त्यो शक्ति छ। हेर्न जानुभयो काहीँ भगवान कृष्णले के गर्नुभएको रहेछ, त्यो 16,108 रानीमा नै आफै 16,108 पनि बन्नुभएको रहेछ। कोही रानीसँग भोजन गर्दै, कोही रानीसँग भगवानको सेवा गर्दै, कोही रानीसँग सत्सङ्ग गर्दै, कोही रानीसँग आफ्नो रमाइला रमाइला गफ गर्दै। भगवान प्रत्येक रानीसँग एउटी रानीसँग पनि वियोग हुनुहुन्न। सबै रानीलाई यस्तो बनाइदिनु भएको छ कि मसँग मेरो पति मसँग मात्रै हुनुहुन्छ भन्ने भाव बनाइदिनु भएको छ भगवान कृष्णले। हामीले यो नारदको यो कथाबाट के शिक्षा लिनुपर्छ भने कुनै पनि ब्रह्मचारीले, कुनै पनि सन्यासीले कुनै पनि व्यक्तिको घर गृहस्थको विचार नगरोस्, खोजी नगरोस्, चासो नराखोस्। ब्रह्मचारीको लागि कुनै गृहस्थीको घरको चासो राख्नु जरुरत हुँदैन, हुन्छ? गृहस्थीको व्यवहार के छ त्यो ब्रह्मचारीको व्यवहार अलग छ, गृहस्थको व्यवहार अलग छ, वानप्रस्थीको व्यवहार अलग छ, सन्यासीको व्यवहार अलग छ। भगवान कृष्ण गृहस्थी हुनुभयो, नारदजी के हुनुभयो? ब्रह्मचारी हुनुभयो। ब्रह्मचारीले गर्ने नियम अलगै छ। अब के गर्नुभयो होला भनेर ब्रह्मचारी पनि गृहस्थकै खोजी गर्यो भने त ब्रह्मचारी पनि गृहस्थी साह्रै हुन्छ, दुःख पाउँछ। खोजी गर्न जानुभयो, जाँदाखेरि एक समय भगवान श्रीकृष्ण के गर्नुहुन्थ्यो, आफ्नो नित्य कर्म गरिराख्नु भएको थियो। नारदजीलाई हेर्नुहुन्छ जुनको ठाउँमा पनि कृष्ण हुनुहुन्छ, व्यवहार सम्पूर्ण मिलेको देख्नुभयो नारदजीले। त्यही समयमा भगवान श्रीकृष्ण प्रातःकालमा उठेर आफ्नो वृद्ध हजुरबुवा उग्रसेनलाई प्रणाम गर्न जानुहुन्थ्यो भगवान कृष्ण। हामीले के गर्नुपर्छ, प्रातःकालमा उठेपछि आफूभन्दा ठुलो व्यक्तिलाई प्रणाम गर्नुपर्छ। पहिला हामीभन्दा जेठो जो व्यक्ति छ उसलाई के गर्ने, दण्डवत गर्ने, प्रणाम गर्ने। यो संस्कार हो हाम्रो। सिकाउने बालकहरूलाई आफ्नो आमा बाबालाई हजुरबाबालाई गएर बिहान उठेर आफ्नो स्नान सकेपछि जाऊ गएर प्रणाम गर भन्ने हाम्रो नियम। प्रातःकालमा जागिसकेपछि निद्राबाट हामी बिउजने बित्तिकै भगवान्लाई सम्झिहाल्ने, यी नियम भगवान भएर पनि नित्य कर्म स्वयं गर्नुहुन्थ्यो आफैले, लोक शिक्षाको लागि, अरूले पनि सिकुन् भन्नका लागि। बिहान निद्राबाट उठ्ने बित्तिकै कसको दर्शन गर्ने त? भगवानको दर्शन गर्ने। उठ्न पाएछ भने के गर्ने? भगवानको दर्शन गर्ने। निदाउनु पूर्व पनि भगवानलाई सम्झेर निदाउने, निद्रा सात्विक हुन्छ। र बिहान जाग्ने बित्तिकै पनि भगवानको स्मरण गर्ने, भगवानको दर्शन नगरिकन कसैलाई पनि नहेर्ने, आफ्ना घरका जेसुकै होस्। बुझ्नुभयो? भोलिदेखि के गर्ने? हाम्रो इलम त यही भन्दै हिँड्ने हो, गर्ने नगर्ने हजुरहरूको जिम्मा। श्याम सुन्दर भगवानको राधा कृष्ण भोलिदेखि के गर्ने? निद्राबाट उठ्यो कि भगवानको दर्शन गर्ने पहिला। अनि किनभने पहिलो निद्राबाट जागेपछि कसको स्मरण आउँछ? दिनभरि त्यसैको याद आउँछ।
पहिला भैँसी गाईको दर्शन गर्ने।
या त भैँसी पाल्नु होला, भैँसीको दर्शन गर्नु होला नि। श्याम सुन्दर भगवानको होइन, भगवानलाई मनमा राखेको छ भने भैँसी पनि भगवान हो। फेरि भैँसी पनि त्यो अलग होइन, सुँगुर पनि त भगवानको अवतार छैन र। त्यही भएर भगवानको दर्शन होइन, मुखै नदेखिकन बाल्टी लिएर जानुभयो होला। एउटा संस्कार बनाउने, हामीले एउटा रुटिन बनाउने कि यो समयमा यो गर्ने, यो समयमा यो गर्ने, तब संस्कार बस्छ नि, न त थाहै हुँदैन। बिहान उठ्ने, हातको दर्शन गर्ने, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम् भनेको छ। हातको दर्शन गर्ने, त्यसपछि भूमिलाई दर्शन गर्ने, भूमिलाई प्रणाम गर्ने। भूमिमा प्रणाम नगरिकन टेक्न हुँदैन, आमा हो नि। हामी आमालाई चाहिँ सम्मान गर्छौँ, भूमि पनि आमा हो। प्रणाम नगरिकन भूमिमा टेक्न मिल्दैन, प्रणाम गर्ने। अनि के गर्ने? स्नान सन्ध्या वन्दन गर्ने, भगवानका पूजा चौकामा जाने। अब पूजा गर्न कति समय लाग्छ हजुरहरूको भन्नु त? पूजा गर्न कति मिनट जति लाग्ला? पूजा गर्न 2 मिनटमा ओहो उहाँ भैँसी दुन बितिसक्यो भने पूजा चौकाको हतनपत्त त्यो अबिर जति आफ्नो अनुहारमा टिका लाउनु छ भने चाहिँ चिटिक्क पारेर ऐना हेरेर यताउति लटपत्या बुझ्नुहुन्छ, उहाँ भगवान्को मुखा लगायो कि गाला लगायो थाहा छैन, लगाएर कोचाइदिनुहुन्छ होइन। अनि भगवान्लाई रिस उठ्दैन, पूजा गरेर त हुन्छ त। आनन्दले ढुक्कले भगवान्को चरणमा लगाइ ध्यान हुन्न नि होइन। आफ्नो चाहिँ अनुहारमा चिटिक्क राम्रो भयो कि भएन भनेर कोरीबाटी गर्ने, अनि भगवान्लाई चाहिँ बित्थाउने अवसर। जब 5 मिनट पूजा गर्ने अनि घन्टी बजाउने, आज दिनभरि छुट्टी भने दिनभरि बिर्सने अनि भयो। बिहान हामीले सकिन्छ भने समय छुट्याउने, यति समयदेखि यति समय अलि चाँडो उठ्ने, यो समयदेखि यो समयसम्म मेरो पूजा गर्ने समय हो भनेर छुट्याउने, त्यो समयमा उठ्ने, उठेर आफ्नो आनन्दले भगवानको पूजा गर्दाखेरि कतै पनि हामीलाई हतार नहोस्, ढुक्कले भगवानको सेवा गर्ने, पूजा गर्ने। त्यसपछि अनि मात्रै अनि आफूले के के गर्ने, काम गर्ने, आफ्नो घर आएपछि काम गर्ने, भगवानको पूजा आदि। हाम्रो आश्रमहरूको नियमै यही हो। हेर्नुहोस्, भगवानको पूजा नगरिकन बाहिर निस्क्यो भने के हुन्छ, अनि त्यही व्यवहारकै टेन्सन, अनि दिनभरि यसो भन्यो टेन्सनमा, उसो भएन भन्यो, त्यो मानसिक पीडा किन भएको त भन्दा भगवानको सेवा राम्रोसँग नभएर हो, मनमा पीडा हुन्छ। परमात्माको सेवा शुद्धसँग पवित्रसँग भएको छ भने कहिले पनि हामीलाई दुःखले छुँदैन। यहाँ भगवान भएर पनि किन कर्म गर्नु पर्यो त? भगवान कृष्णले कर्म गर्नुपर्ने आवश्यकता त थिएन नि, तर लोकलाई यसरी भगवानको सेवा गर्नुपर्छ, यसरी भगवानको पूजा गर्नुपर्छ भनेर शिक्षा दिनको लागि भगवान कृष्णले पनि कर्म गर्नुहुन्थ्यो। आफ्नो सन्ध्या बन्दन नित्य कर्म सकिसकेपछि हजुरबुबा उग्रसेनसँग बसेर एकछिन सत्सङ्ग गर्नुहुन्थ्यो भगवान कृष्णले। त्यतिखेरै युधिष्ठिर महाराजजी हुनुहुन्थ्यो हस्तिनापुरमा, राजसूय यज्ञ गर्ने विचार गर्नुभयो युधिष्ठिर महाराजजीले। राजसूय यज्ञ गर्नका लागि निमन्त्रणा पठाउनुभयो भगवान कृष्णलाई। भगवान कृष्णलाई पनि निमन्त्रणा पठाउनुभयो। निम्ता आयो, निम्ता आइसक्यो। भगवान कृष्ण जाने निदो गर्नुभयो। राजसूय यज्ञ सफल गर्नको लागि जरासन्ध नाम गरेको त्यो दुष्ट शक्तिशाली राजा मार्नु थियो। त्यो जरासन्ध नमारिकन त्यो यज्ञ सफल हुँदैन। जाने विचार गर्नुभयो। भगवान कृष्ण आफ्ना रानीहरू, आफ्नी माता सबै जानुभयो कहाँ त? हस्तिनापुरमा जान लाग्नुभयो। कामको बाँडफाँड गर्नुभएको छ यहाँ सबैलाई। कसलाई कस्तो कस्तो काम दिने त यज्ञ गर्दाखेरि? हाम्रो पनि त यत्रो विशाल श्रीमद् भागवत यो ज्ञान महायज्ञ हो, सबैलाई कामको बाँडफाँड लगाएको छ नि त। काउन्टरमा यो बस्ने, कर्तामा यो बस्ने, गणेशमा यो बस्ने, उपवाचकमा यो बस्ने, वक्तामा यो वाचकमा यो बस्ने, कलाकार यो बस्ने, भान्सामा उहाँ बस्ने, छैन, बाँडफाँड गर्नुभयो त्यत्रो राजसूय यज्ञ। राजसूय यज्ञ गर्दा भगवान कृष्ण यहाँबाट सबैलाई दुर्योधनलाई चाहिँ केमा लगाइदिनु भएको रहेछ? दान गर्नेमा। दुर्योधन के थियो त? पाँच पाण्डवको विरोधी। पाँच पाण्डवले सुख पाएको एकछिन देख्न नसहने चाहिँ दुर्योधन। हेर्नुहोस्, दुर्योधनले के गर्थ्यो? पाँच पाण्डवको सारा सम्पत्ति सकियोस् भनेर धेरै धेरै दान दिन्थ्यो। उसको दोब्बर चाहिँ युधिष्ठिरको भण्डारमा भरिन्थ्यो। किन त दुर्योधनको हातमा चाहिँ लक्ष्मी बसेको थियो, त्यो उसलाई चाहिँ पत्तो छैन। अर्काको सम्पत्ति सकियोस् भनेर धेरै दान दिन्थ्यो, युधिष्ठिरको धेरै बढ्थ्यो, उसको चाहिँ थोरै सकिएला भनेर थोरै दिन्थ्यो, थोरै बढ्थ्यो, थाहा छैन उसलाई। तर दुर्योधनको एउटा महान गुण छ, थाहा छ? हाम्रो सारा हाम्रो हिन्दू संस्कारमा दसैँमा टिका लगाउँछौँ नि, हाम्रो पुरुष वर्गलाई टिका लगाउँदा त्यो दुर्योधनको नाउँ नपढी टिकै लगाइँदैन। दसैँको देवीको प्रसाद आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च भवने मानञ्च दुर्योधने। उसको केही गुण नभए भए त्यसको नाम पढेर हामीले टिका लगाउँथ्यौँ होला त। दुर्योधनमा खराबी मात्रै रहेनछ नि त, एउटा महान गुण भएर नै टिका लगाइदियो नाम पढेर। शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञाने विदुरे भवन्ति भवता कृतिश्च नारायणे। दुर्योधनलाई चाहिँ के जान्दथ्यो रे त भन्दा अरूलाई मान गर्नमा धेरै सिपालु र आफ्नो काम पट्याउनमा।
अरूलाई मान गरेर आफ्नो काम पट्याउनमा चाहिँ ऊ जति चतुरो अरू कोही पनि छैन। त्यो चाहिँ दुर्योधनबाट सिक भनेको छ। अरूलाई जति मान दियो आफूलाई काम गर्न त्यति सजिलो हुन्छ, अरूलाई अपमान गर्नेले आफूलाई काम गर्न सजिलो हुँदैन। दुर्योधनले के गर्यो, दुर्वासा आदि मुनिलाई टन्न खुवायो, उता द्रौपदीलाई दुःख दिनलाई पायो। द्रौपदीले भोजन गरिसकेपछि भोजन माग्न पठायो। त्यही भएर दुर्योधनको नाम आउँछ। अब राजसूय यज्ञमा सबैको कामको बाँडफाँड गराइयो। सबैभन्दा पहिला त संसारभरिका राजालाई नजितिकन राजसूय यज्ञ सफल त हुँदैन। अर्जुन, भीमसेन र भगवान श्रीकृष्ण चाहिँ जानुभयो कहाँ त जरासन्धको दरबारमा। पूर्व, पश्चिम, उत्तर, दक्षिण यी चारै दिशामा नकुल, सहदेव, अर्जुन, भीमसेन सबैलाई खटाउनु भएको छ। भगवान श्रीकृष्ण चाहिँ अर्जुन र भीमसेनलाई लिएर जरासन्धको दरबार मगध राज्यमा जानुभयो। जरासन्धले ब्राह्मणको रूप भेष धारण गरेर जानुभएको छ तिनैजना। जरासन्धले स्वागत सत्कार गर्यो, के गर्न आउनुभयो, कति कामले आउनुभयो मेरो दरबारमा भन्दा भगवान कृष्ण मुसु मुसु हाँस्दै भन्नुहुन्छ, म त युद्ध माग्न आएँ, द्वन्द्व युद्ध माग्न आएँ। ब्राह्मणको रूप भेष धारण गर्नुभएको छ। यसो हेर्छ जरासन्ध काँधमा त ठेला छन्, हातमा ठेला छन्, ब्राह्मणको कहाँ ठेला हुन्छ र? ब्राह्मणको ठेला काँधमा पनि हुँदैन, हातमा पनि हुँदैन, यी त क्षेत्रीय जस्ता छन्। कृष्णले भन्न लाग्नुभयो या जरासन्धले भन्न लाग्यो, तिमीहरू ब्राह्मण होइनौ, छल गरेर आएका छौ, आफ्नो रूप देखाऊ, को हौ भन। भगवान कृष्णले भन्नुभयो, हे जरासन्ध, म तिम्रो पुरानो शत्रु कृष्ण हुँ, यी चाहिँ अर्जुन हुन्, यी चाहिँ भीमसेन हुन्, अब लडाइँ गर्न आएका छौँ, लडाइँ गर, हामीसँग लडाइँ गर। जब यति भन्दा त जरासन्ध त हाँस्न थाल्यो, हे कृष्ण, म लडाइँ तिमीहरूसँग गर्ने त कृष्ण पहिल्यै भागेको होस् मसँग, त भगवान्सँग मैले के लडाइँ गर्नु? यो अर्जुन यति सानो फिस्टे छ, यो फिस्टेसँग मैले के लडाइँ गर्नु? अलि मोटो घाटो हेर्दाखेरि अलिकति लडाइँ गर्न मिल्ने चाहिँ भीमसेन थिए। भीमसेन के थिए, किन मोटा थिए त थाहा छ? श्लोकमा आउँछ नि, 9 मुरी चामलको जाउलो एक्लै खाने। 9 मुरी जाउलो पकाउँदा यति चामल हाल्यो भने कति हुन्छ? आमाहरूलाई थाहा छ नि होइन, ज्वरो आइरहेको होला, खानुहुन्छ होला नि जाउलो। यति चामल हाल्यो भने भाँडाभरि हुन्छ। 9 मुरी चामलको जाउलो एकै फेरि खाने, जिउ यत्रो मोटो, हातै यति मोटो। भीमसेन गदा लिएर लडाइँ गर्न जानुभयो। अब यही भीमसेन युद्ध गर्न योग्य छ भनेर भीमसेन र जरासन्धको घमासान युद्ध भयो। युद्ध पनि कस्तो हेर्नुहोस् त, दिनभरि लडाइँ गर्ने, रात परेपछि गदा त्यहीँ राख्ने अनि जरासन्धको दरबारमा त्यहीँ सुत्ने, भोलि गएर बिहान भएपछि फेरि लडाइँ गर्न निस्किने, द्वन्द्व युद्ध। गदा झिकेर जरासन्धले दिन्थ्यो, दिनभरि दुईटा लडाइँ गर्ने, सायङ्काल भएपछि फेरि लडाइँ बन्द गर्ने, त्यहीँ बस्ने, रातभरि गफ गर्ने, फेरि भोलि गएर लडाइँ गर्ने। यस्तो युद्ध जरासन्ध र भीमसेनको। धेरै समय भइसक्यो। अब जरासन्ध चाहिँ लडाइँ जित्ने उद्देश्यले हान्थ्यो, भीमसेन चाहिँ मार्ने उद्देश्यले हान्थे। गदा हान्दाखेरि मार्ने उद्देश्यले हान्थे, मर्दै मर्दैन जरासन्ध, के गर्ने त? सल्लाह गरे रात्रिको समयमा भीमसेन र भगवान कृष्ण गरे, हे भगवान, अब कसरी मार्ने त यो जरासन्धलाई, उपाय बताउनुहोस् भनेपछि भगवान कृष्णले भन्नुभयो, हे भीमसेन, म भोलि लडाइँका समयमा मपट्टि फर्केर आएर म तिमीलाई उपाय बताउँछु। लडाइँ भइरहेको थियो, भीमसेन यसो फर्के भगवान कृष्णपट्टि, एउटा पात टिपे। भगवान कृष्णले पात टिप्नुभयो, टिपेर त्यो पातलाई च्यात्नुभयो, च्यातेर एउटा पातलाई एकापट्टि फ्याँक्नुभयो, दुई टुक्रा पारेर अर्कोलाई अर्कोपट्टि फ्याँक्नुभयो। एकैपट्टि फ्याँक्दा भए जोडिन्थ्यो र फेरि भाँच्थ्यो। अब थाहा भइहाल्यो भीमसेनलाई, अब त्यो जरासन्धका दुईटा गोडालाई समाएर यसरी च्यातेर दुई फ्याँक बनाइदिनु भयो भीमसेनले। र एउटा आधी आधी भाग हो, एउटा भाग एकापट्टि अर्को भाग अर्कोपट्टि टाढा टाढा पुग्ने गरी फ्याँकिदिनु भयो। भीमसेनले जरासन्धलाई भगवान कृष्णको शक्तिले मार्नुभयो। कृष्ण कन्हैया लालको। अब फेरि एउटा भजन अनि कथा। यहाँ त कति दुई तिनजना हुनुहुन्छ होला ध्यान दिएर सुन्नु, सबैजना के के हो के के। श्याम सुन्दर भगवानको जय हो। यहाँ अगाडि बस्नु आमाहरूको आधी जसोको मनै भागिसकेको छ।
राधा कृष्ण भगवान। अब एउटा भजन गरौँ, त्यसपछि कथामा। आज हाम्रो कथा अब धेरै छैन, कथा संक्षेपमा जान्छ। भोलि मध्याह्नसम्म विस्तृत रूपमा कथा हुन्छ, त्यसपछि मध्याह्न पछाडि संक्षिप्त कथा भएर तिलार्चना हुन्छ। हजुर सबैलाई सूचना, 3 बजे तिल अर्पण हुन्छ है, तिल लिएर आउनु होला।
राधा रमण भगवानको पशुपतिनाथ
जय जय हो,
हिँड्न आँट्यो कि नाच्न आँट्यो हो?
भगवानको
कृष्ण कन्हैया लाल की।
सबैजना उठेर नाच्नु।
जय जय हो।
नाच्ने तयारी हो कि हिँड्ने तयारी हो? यो
नाच्न लागि घर जानला, घर जानला।
गोटाइ गोटाइ जानु पर्दैन है, एकजना सुरुको जाने हो, लाइनले जाने होइन। कृष्ण कन्हैया लाल की।
ल नाच्ने माथि स्पिकर भन्दा माथि नै नाच्नु होला, तल ननाच्नु होला। संसारको मायामा फसियो, तेरो मेरो भनिँदै बसियो शिव शङ्कर, दशमित छिट्टै आऊ ढिला नगर। संसार।